All of the friends, welcome to my new video, unitary method of class 8। आज चाहिँ हामी क्लास 8 को युनिटरी मेथड सम्बन्धी रिलेटेड कन्सेप्टहरू र यसका टाइपहरूको कन्सेप्ट बुझ्छौँ। योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले प्रफिट लस र एमपी डिस्काउन्ट सम्बन्धी रिलेटेड कन्सेप्टहरू र यसका प्रब्लमहरू सल्भ गरिसकेका छौँ। भिडियोलाई अघिल्ला भिडियोहरू हेर्नु भएको छ भने च्यानलमा भिजिट गरेर अघिल्ला रिलेटेड प्रब्लमहरूको भिडियो हेर्नुहोला र मैले भिडियोका लिङ्कहरू चाहिँ डिस्क्रिप्सनमा पनि राखिदिने गरेको छु। डिस्क्रिप्सनमा गएर पनि हेर्न सक्नुहुनेछ। आज चाहिँ स्टार्ट गरौँ। युनिटरी मेथडबाट हामीले यसका कन्सेप्टहरू बुझ्दैछौँ। What is the unitary method भनेको हाम्रो युनिट टपिकमै छ, युनिट छ। हामीले फर्स्टमा युनिटको भ्यालु, युनिट भ्यालु फाइन्ड गरेर अनि त्यसपछि नेसेसरी भ्यालु फाइन्ड गर्छौँ। डेफिनेसन पनि हामीले अलिकति बुझ्नुपर्ने चाहिँ हुन्छ, कहिलेकाहीँ 1 मार्क्समा क्वेसन पनि आउन सक्छ। It is the technique in mathematics for solving a problem for finding the value of single unit भनेको यहाँ नोट गर्नु होला। Single unit and finding the necessary value by multiplying the single unit value. Okay, भनेको म्याथमेटिकल युनिट भ्यालु मेनली फर्स्टमा युनिट भ्यालु हामीले फाइन्डिङ गर्छौँ अनि finding the necessary value find गर्न चाहिँ multiply by the single unit value, single unit value multiply गरेर हामीलाई जति चाहिएको छ त्यसलाई मल्टिप्लाई गर्छौँ। ओके, त्यो भनेको चाहिँ मैले अलिकति इक्जाम्पल दिएर बुझाउनु ट्राई गर्छु। प्राइस अफ 20 पेनको चाहिँ हाम्रो कति आरएस 200 गिभन छ। ओके, 200 गिभन छ भने price of one pain भनेको हामीले फाइन्ड गर्न सक्छौँ। के फाइन्ड गर्न सक्छौँ? RS equal to RS 200 upon 20 गरेर हाम्रो फाइन्ड गर्न सक्छौँ। आरएस 10 आउँछ। ओके, अब हामीलाई प्राइस अफ 10 पेन अथवा प्राइस अफ 15 पेन, वान पेनको आएपछि 15, वान पेनको आएपछि हामीले 15, 20, 30 जति भयो भने जति भयो त्यतिलाई 10ले मल्टिप्लाई गरेर फाइन्ड गर्न सक्छौँ। ओके, हो यसै गरी फाइन्ड गर्ने भनेको मेथड चाहिँ युनिटरी मेथड। यसलाई डिफ्रेन्ट मेथड हुन्छन्। यसमा युनिटरी मेथडमा मेनली अब भेरिएसन हुन्छन्। ल अब हेर्नुहोस्, in unitary method two quantity are related to each other. Okay, यो दुईटा क्वान्टिटी चाहिँ युनिटरी मेथड दुईटा क्वान्टिटी एक आपसमा रिलेटेड हुन्छन्। ओके, ल फर्स्टमा हेरौँ, one quantity is increased and other quantity is also increased and vice versa, is increased and vice versa। भनेको एउटा when यहाँ one भन्दा पनि when one quantity is increased and other quantity is also increased and vice versa, यो त्यसै गरी बढ्छ। एउटा क्वान्टिटी जसरी इन्क्रिज हुन्छ अर्को क्वान्टिटी पनि त्यसै गरी इन्क्रिज हुन्छ अनि यसलाई भनिन्छ डाइरेक्ट भेरिएसन। डाइरेक्ट भेरिएसन, यो डाइरेक्ट भेरिएसन सम्बन्धी अब यसमा गरौँ direct variation. Okay, two types हुन्छन्। अब डाइरेक्ट भेरिएसनमा के हुन्छ त? डाइरेक्ट एउटा इन्क्रिज हुन्छ नि, वान क्वान्टिटी इन्क्रिज हुन्छ नि, अर्को पनि त्यही मेथडमा इन्क्रिज हुन्छ नि, त्यसलाई भन्छ डाइरेक्ट भेरिएसन। ओके, ल अब यसमा के हुन्छ भने one unit of first quantity, first भन्दा नि own quantity, one Quantity equals to one unit of one quantity is equal to a unit of another quantity. अब यो चाहिँ के भन्नु हो कि यसमा के भन्नु चाहिँ one unit of one quantity equal to a unit of another quantity. जस्तै एउटा क्वान्टिटी एउटा छ भने अब अर्कोमा एक युनिट अफ अनदर क्वान्टिटी छ भने अब यसमा चाहिँ एक्स युनिट आयो। अब एक्स युनिट अफ फर्स्ट अथवा ओन क्वान्टिटी इक्वल टु अब यसमा के हुन्छ त? अनदर क्वान्टिटीमा के हुन्छ? अब यसमा ए इन्टु एक्स भयो, a into x unit or x into a unit of another quantity भयो। ओके, एक्स युनिट यहाँ वान हुँदा चाहिँ ए भयो भने अब यहाँ एक्स आयो भने अब वान हुँदा ए भने एक्स, यो वान इन्टु एक्स भनेको एक्स हो कि होइन? त्यही भएर एक्स आउँदाखेरि एलाई एक्सले मल्टिप्लाई गरियो। Okay, it is the direct variation. Okay, अब यो डाइरेक्ट भेरिएसन यो चाहिँ हामीले खासै यो गर्दैन, यो भनेको ठ्याक्कै डिभाइड अफ मल्टिप्लाईवाला रुल हो। अर्को अल्टरनेटिभली हाम्रो इजी हुन्छ, अल्टरनेटिभ हामीले गर्छौँ है त। ओके, यो बुझ्नु होला, यो मैले इरेज गरेँ। ओके, अब अर्को मेथड छ। अब यहाँ इनडाइरेक्ट भेरिएसन, यो पनि मैले लेख्थेँ डाइरेक्ट भेरिएसन। अब यसमा के हुन्छ भने फर्स्टमा भेरिएबल लेखिन्छ। ओके, अनि सेकेन्डमा फर्स्ट भ्यालु, फर्स्टको भ्यालु, सेकेन्डको भ्यालु। ओके, ल यहाँ ए बी भयो। ओके, अब फर्स्ट भ्यालुमा के हुन्छ? ल यहाँ हेर्नु है, हेर्नु ए बी, अब यहाँ मैले एक्स लेखेँ, डी लेखेँ। यो एक्स भनेको एबी यी सबै गिभन हुन्छन्, यो पनि गिभन भयो, यो भनेको रिक्वायर्ड, यो चाहिँ फाइन्ड गर्नुपर्ने हुन्छ। ओके, ल अब यो फाइन्ड गर्नु भनेको इनडाइरेक्टमा के हुन्छ भने यो एउटा चाहिँ हामीलाई फाइन्ड गर्नुपर्ने हुन्छ, यहाँ एक्स चाहिँ फाइन्ड गर्नुपर्ने हुन्छ। ओके, यो अरू चाहिँ गिभन हुन्छ, यो गिभनबाट एउटा चाहिँ फाइन्ड गर्नु पर्यो। ओके, अब यहाँ डिभाइडिङ वाला हुन्छ। ओके, क्रस अब यहाँ A upon x, A upon x equal to B upon D भयो। ओके, अब यहाँ हेर्नुहोस्, अब यहाँ A upon x B upon D डाइरेक्टमा यस्तो हुँदाखेरि अब यो हामीलाई रिक्वायर्ड चाहिँ हामीले कसरी फाइन्ड गर्ने त? ल एक्स इक्वल टु के हुन्छ? क्रस मल्टिप्लाई गर्नुहोस्, यसमा बिचमा इक्वल टु छ नि क्रस मल्टिप्लाई हुन्छ नि। Okay, one or x into B equal to A into D हुन्छ। ओके, अब यहाँ के हुन्छ? X equal to A into D upon B गरेर यो एक्स भ्यालु फाइन्ड गरिन्छ। ओके, ल यसरी चाहिँ हाम्रो एउटा भ्यालु आउँछ। यो इक्जाम्पल हेरिन्छ भने जस्तै यसमा वान भनेको नम्बर अफ पेन, यो ए भनेको यसमा नम्बर अफ पेन र यसमा चाहिँ प्राइस राखिन्छ। यो चाहिँ मैले रेट मात्रै गरेको हो के। ल यसमा नम्बर अफ पेन 15 हुँदा चाहिँ यहाँ कति भयो? 15 हुँदा चाहिँ 300 भयो। ओके, अब यसमा एक्स हुँदा चाहिँ अब यसमा 900 भयो। यो कसरी फाइन्ड गरिन्छ? ओके, अब एक्स इक्वल टु कति भयो? ए भनेको कति भयो? 15 इन्टु डी भनेको के भयो? 900।
ओके, अपन कति भयो? 300, 0 0 क्यान्सल भयो, 3 3 9, 15 3 45, 45वटा पेनको प्राइस चाहिँ कति हुने रहेछ? 900 हुने रहेछ। ओके, ल यो नम्बर अफ पेन पनि मैले यसमा इरेज गरेँ। ल अब यहाँ यो जस्तै अब अर्को क्वान्टिटी पनि हुन्छ यसमा। One quantity is increase and other quantity is decrease हुन्छ, decrease and vice versa, decrease and vice versa. यो भन्दाखेरि चाहिँ के हुन्छ? यो decrease and vice versa भयो भने यो चाहिँ इन्डाइरेक्ट हुन्छ। ओके, यो चाहिँ इन्डाइरेक्ट भेरिएसन हुन्छ। अब अहिले वान क्वान्टिटीमा मैले अल्टरनेटिभली पनि अलिकति बुझाएँ। वान क्वान्टिटीमा जस्तै one quantity, one unit of one quantity first quantity भनेपछि एक्स हुँदाखेरि अब यहाँ ए युनिट आयो भने यहाँ के हुन्छ भन्नु त? एक्स अपन ए हुन्छ है यसमा चाहिँ इन्डाइरेक्ट आयो भने। Okay, one unit of first quantity अथवा वान क्वान्टिटी, वान क्वान्टिटीमा एक्स युनिट छ भने अब यहाँ A unit of one quantity, one quantity equal to के हुन्छ? एक्स अपन ए डिभाइड हुन्छ, यसमा अपोजिट हुन्छ, युनिट हुन्छ। ओके, यो इन्डाइरेक्टमा यो अलिक अल्टरनेटिभ हो, यो पनि हामी टेबलबाट बुझ्छौँ। यहाँ ध्यान दिनुहोस्। अब ल यहाँ variable first value second value यो लेखिराख्नु पर्ने। अब ए बी, अब ए र बी भनेको जस्तै कुनै पनि number of workers र to complete the day भनेको यो ए र बी भनेको लेट मात्रै गर्ने हो, यहाँ भनेको क्वेसनमा अर्कै डिफ्रेन्ट हुन्छ। ओके, अब यहाँ सुन्नुहोस्, अब ए बी डी भनेको यो भनेको गिभन हो, यो एक्स भनेको रिक्वायर हो। इन्डाइरेक्टमा अब के हुन्छ भने इन्डाइरेक्ट भेरिएसन, इन्डाइरेक्ट भेरिएसनमा यहाँ ध्यान दिनुहोस्। अब यहाँ यो डिभाइड गर्दाखेरि एउटा चाहिँ अपोजिट हुन्छ। ओके, अब यहाँ X upon A, X upon A equal to B upon D, यो भनेको इन्डाइरेक्टमा भयो। ओके, इन्डाइरेक्टमा यहाँ एउटा चाहिँ अपोजिट हुन्छ, एउटा चाहिँ हामीले उल्ट्याइन्छ। अब यहाँ ए अपन एक्स थियो, हामीले एक्स अपन ए गऱ्यौँ, X upon A equal to B upon D भयो, बी अपन डी चेन्ज भएन। तर यहाँ दुइटै अपोजिट भयो भने सेम हुन्छ, त्यही भएर एउटा मात्रै उल्ट्याइन्छ। ओके, जस्तै यसलाई सेम राखेर A upon X equal to D upon B यो गर्न पनि पाइयो। ओके, ल यसबाट हामीले यो एक्सको भ्यालु फाइन्ड गरिन्छ। एउटा not given हुन्छ, यहाँ एमा बीमा डीमा जुनमा पनि हुनसक्छ not given, त्यो नट गिभनलाई चाहिँ रिक्वायर्डलाई चाहिँ हामीले के गर्नु पऱ्यो? फाइन्ड गर्नु पऱ्यो। ओके, ल X into D equal to A into B. अब एक्सको भ्यालु के आयो? A into B upon D. हो यसरी गरी फाइन्ड गरिन्छ। ओके, ल आजलाई यति नै। अर्को भिडियोमा चाहिँ हामी यस सम्बन्धी प्रब्लमहरू एउटा डाइरेक्ट र इन्डाइरेक्टको छुट्टा छुट्टा आउँछ, यस्ता प्रब्लमहरू सल्भ गर्छौँ। र आजको यस युनिट मेथडको डाइरेक्ट इन्डाइरेक्ट भेरिएसन सम्बन्धी कुनै पनि कन्फ्युजन अथवा सजेसनहरू छन् भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। र भिडियो मन परेमा लाइक र तपाईँहरू जस्तै विद्यार्थीलाई सेयर गर्न नभुल्नुहोला। धन्यवाद।